नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। काठमाडौँको काँडाघारी स्थित सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार उक्त परिवारका 81 वर्षीय आमा र 58 वर्षीय छोरामा संक्रमण पुष्टि भएको हो। यी आमा छोरा र बुहारी चैत 5 गते लन्डनबाट नेपाल फर्केका थिए। वैशाख 1 गते र्यापिड टेस्ट किटबाट परीक्षण गर्दा यी तीनजनामा कोरोना भाइरस संक्रमण देखिएपछि PCR विधिद्वारा थप परीक्षण गरी पुष्टि गरिएको हो। बुहारीको परीक्षण भइरहेको र पछि थाहा हुने जानकारी स्वास्थ्य मन्त्रालयले दिएको छ। एकै परिवारका तीनजना मध्ये दुईजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अब उक्त अपार्टमेन्टमा बस्ने 500 परिवारका करिब 2000 जनामा पनि कोरोना भाइरसको परीक्षण गरिने भएको छ। अहिले उक्त अपार्टमेन्ट सिल गरिएको छ भने सबैको परीक्षण सोमबारदेखि नै सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। उनीहरूसँग संलग्नहरूको ट्रेसिङ गर्ने काम पनि सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि मन्त्री परिषद बैठकले वैशाख 15 गतेसम्म लकडाउन थप्ने निर्णय गरेको छ। मंगलबार दिउँसो बालुवाटारमा बसेको बैठकले वैशाख 15 गतेसम्म लकडाउन थप्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। काठमाडौँ उपत्यका तथा बाहिरी जिल्लामा पनि कोरोना भाइरसका संक्रमित तथा सम्भावित संक्रमित भेटिएको र विश्व स्वास्थ्य संगठनले पनि संक्रमण फैलिन नदिनका लागि लकडाउन सहितका उपायहरूलाई व्यवस्थित गर्न सुझाव दिएको अवस्थामा नेपाल सरकारले लकडाउन लम्ब्याउने सम्बन्धी निर्णय लिएको हो। काभ्रेमा दुईजना युवकमा र्यापिड टेस्ट गर्दा एन्टिबडी नतिजा पोजिटिभ देखिएको छ। गत चैत 8 गते भारतबाट आएका बेथानचोक गाउँपालिकाका 28 वर्षीय युवकमा र्यापिड टेस्ट गर्दा नतिजा पोजिटिभ देखिएको हो। पोजिटिभ देखिएपछि ती युवकलाई थप परीक्षणका लागि धुलीखेल अस्पताल पठाइएको छ। युवक भारतको गोवाबाट गत चैत 8 गते तीनजना साथीसँग घर आएका थिए। उनका दुईजना साथीको नतिजा भने नेगेटिभ आएको छ। उनका परिवारको सदस्यको पनि परीक्षण भइरहेको छ। गत चैत 7 गते दुबईबाट आएका काभ्रेको मण्डनदेवपुर नगरपालिकाका 21 वर्षीय युवकमा पनि र्यापिड टेस्ट गर्दा पोजिटिभ हो कि भन्ने अन्यल भएपछि उनलाई पनि धुलीखेल अस्पताल पठाइएको छ। युवक दुबईबाट आएर 2 दिन घरमै बसेका थिए। त्यसपछि नगरपालिकाले उनलाई क्वारेन्टाइनमा राखेको थियो। उनको परिवारमा भएका 4 जना सदस्यको पनि परीक्षण गर्ने तयारी गरिएको छ। यस्तै दक्षिण कोरियाबाट फर्केका धादिङका एकजनामा पनि र्यापिड टेस्टमा कोरोना पोजिटिभ आएको छ। भारत र नेपालमा लकडाउन जारी रहेसम्म र कोरोना भाइरसको संक्रमण साम्य नहुन्जेलसम्म नेपाल र भारत बीचका सीमामा थप कडाई गरिने भएको छ। मन्त्री परिषदको मंगलबारको बैठकले सीमामा थप कडाई गर्ने निर्णय गरेको हो। नेपाल र भारत बीच सीमामा आवागमन बन्द भए पनि अत्यावश्यक सामान ल्याउन दिने निर्णय यसअघि नै भएको छ। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म PCR विधिबाट 6299 जनाको परीक्षण भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 584वटा नमुना परीक्षण भएको बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै 4819वटा जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै 4819 जनाको परीक्षण भएको र पछिल्लो 24 घण्टामा 387 जनाको नमुना परीक्षण गरिएको प्रवक्ता डाक्टर देवकोटाले बताए। प्रयोगशाला बाहिर अहिलेसम्म 1480 जनाको नमुना परीक्षण भएको छ। र्यापिड डायग्नोस्टिक विधिबाट अहिलेसम्म 6607वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1316वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 5771 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै 59 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले लकडाउनका कारण हिँडेर आफ्नो स्थायी वासस्थान हिँडेकाहरू अल्पत्र परेको विषयमा कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। कोरोना भाइरसको संक्रमणका कारण लकडाउन लम्बिरहँदा सयौं किलोमिटर हिँडेरै मजदुर र विपन्न वर्गका व्यक्तिहरू स्थायी वासस्थान जान थालेपछि उनीहरूलाई घर पुर्याउन अन्तरिम आदेशको माग गर्दै वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले चैत 30 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै मंगलबार न्यायाधीश कुमार श्रेष्ठको इजलासले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी हुनु नपर्ने भए कारण पेश गर्न आदेश दिएको हो। सर्वोच्चले अन्तरिम आदेशबारे छलफल गर्न र निवेदक र विपक्षी बनाइएका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालयलाई वैशाख 5 गते उपस्थित हुन समेत आदेश दिएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 1 की एक महिलामा सोमबार कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि ती महिलाको सम्पर्कमा आएका 52 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संक्रमित महिला क्वारेन्टाइनबाट घर फर्किएपछि कोरोना पोजिटिभ भएको रिपोर्ट आएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार 52 जनालाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको हो। बलात्कार गरेको आरोपमा मंगलबार 4 जना युवकलाई कैलाली प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरी गंगा नगरपालिका वडा नम्बर 4 का नरेश नेपाली, अर्जुन सावद, निर्मल चौधरी र नरेश भट्ट रहेका छन्। कैलालीको गौरी गंगा नगरपालिका वडा नम्बर 1 चनौरामा रहेका आफन्तलाई भेटेर दिउँसो घर फर्किँदै गरेकी युवतीलाई खुरखुरिया नजिकैबाट नियन्त्रणमा लिई बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। 4 जना युवकले ती युवतीसँग रहेका 3 जनालाई कुटपिट गर्दै युवतीमाथि बलात्कार गरेको प्रहरीले जनाएको छ। भारतमा लकडाउन थप भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार बिहान राष्ट्रका नाममा सम्बोधन गरी जारी लकडाउन थप 2 हप्ता भन्दा बढी समय बढाउने घोषणा गरेका हुन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि लागू भएको 3 हप्ते लकडाउनको अन्तिम दिन मंगलबार राष्ट्रका नाममा सम्बोधन गरेर मोदीले यस्तो घोषणा गरेका हुन्। अब भारतमा मे 3 सम्म लकडाउन हुने भएको छ। सबैको सुझाव अनुसार लकडाउन बढाउने निर्णय भएको उनले बताएका छन्। सम्बोधनको क्रममा मोदीले लकडाउन अवधिमा जनताले गरेको त्यागको सम्मान गरेका थिए। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 20 लाख भन्दा धेरै पुगेको छ। अहिलेसम्म विश्वभर कुल संक्रमितको संख्या 20,19,000 भन्दा बढी रहेको छ। यस्तै विश्वभर मृत्यु हुनेको संख्या 1,19,483 रहेको छ। सबैभन्दा बढी संक्रमित अमेरिकामा रहेका छन्। अमेरिकामा अहिलेसम्म 6,82,619 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै स्पेनमा 1,70,000, इटालीमा 1,59,000, फ्रान्समा 1,37,000 तथा जर्मनीमा 1,30,000 मानिसमा संक्रमण पुष्टि भएको छ। बेलायतमा अहिलेसम्म 89,000 भन्दा बढी, चीनमा 83,000 भन्दा बढी, इरानमा 73,303 तथा टर्कीमा 61,049 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै अमेरिकामा अहिलेसम्म 23,529 जनाको ज्यान गइसकेको छ। सबैभन्दा प्रभावित भएको न्युयोर्क राज्यको न्युयोर्क सिटीमा मात्रै 7,349 जनाको मृत्यु भएको छ। इटालीमा पनि मृत्यु हुनेको संख्या 20,000 नाघेको छ। अहिलेसम्म इटालीमा 20,465 जनाको मृत्यु भएको छ। सोमबार 566 जनाको ज्यान गएसँगै इटालीमा मृत्यु हुनेको संख्या 20,000 भन्दा माथि लागेको हो। स्पेनमा ज्यान गुमाउनेको संख्या 17,756 रहेको छ। सोमबार स्पेनमा 547 जनाको ज्यान गएको छ। यस्तै फ्रान्समा 14,986, बेलायतमा 11,347, इरानमा 4,585 तथा जर्मनीमा 3,194 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वभर 4,43,886 जना निको भएर घर फर्किएका छन्। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.dessanchar.com हेर्दै गर्नुहोला।